तपाईहरुलाई फेरि आज म यो तामा र डल्ले खोर्सानीको अचारको भिडियो सेयर गर्न लागिरहेको छु र मैले यहाँनिर आधी तामा काटिसकेको छु र यो आधी काट्दैछु। यसलाई चाहिँ मोटो मोटै काट्नुपर्छ र दुई घाम जति चाहिँ मजाले 2 दिन चाहिँ यसलाई सुक्नु दिनुपर्छ। यसको पानी चाहिँ मजाले सुकाएन भने चाहिँ पछि अचारबाट चाहिँ पुरा पानी निस्किन्छ र 2 दिन चाहिँ यसलाई मजाले सुकाउनुपर्छ। यसलाई चाहिँ यसरी मोटो मोटो राखेको छ भने चाहिँ खाँदा पनि यसको चाहिँ एक प्रकारको हुन्छ नि अब टेस्ट आउँछ, चपाउँदा पनि मजाको हुन्छ नि, त्यो कुरुङ कुरुङ गर्ने त्यस्तो हुन्छ। अब कति मान्छेहरूले भन्छ नि है, अब तामाको अचार मुलाको अचार बोतलमा राखेर पनि के गर्नु बिग्रिहाल्छ भन्छ, तर हामीले बोतलको अचारमा चाहिँ एकदमै हात हालेर चाहिँ बोतलबाट चाहिँ कहिले पनि अचार निकाल्नु हुँदैन। त्यसो गर्यो भने चाहिँ त्यो अचार ढुँडी परेर बिग्रिन्छ। र जति सक्दो चाहिँ हामीले चाहिँ अचारलाई चाहिँ चम्चीको सहायताले नै निकाल्नुपर्छ। त्यसो गर्यो भने चाहिँ अचार बिग्रिँदैन। र यो तामा काटेको चाहिँ 2 दिनमा सुकाएर चाहिँ मजाले यतिको सुकिसकेको छ। आज चाहिँ यसलाई म अचार बनाउन लागिरहेको छु। र यो खोर्सानी पनि मजाले सुकेको छ। यो खोर्सानीलाई चाहिँ म आधी मात्रै राख्छु किनभने तामा चाहिँ धेरै घटेर कम्ती भएको छ। र मैले यो मसला चाहिँ बजारबाटै लिएको छु, यसमा चाहिँ डल्लै मिक्स भएको हुन्छ र यसलाई म यहाँ राख्दैछु। मैले यहाँनिर ठुलो चम्चीको आधी चम्ची नुन लिएको छु, त्यसलाई पनि यहाँनिर राख्दैछु। र यो तोरीको तेल, यो चाहिँ काँचै छ, मैले फ्राई नगरिकन चाहिँ यसलाई यत्तिकै यहाँनिर राख्दैछु। र यो तामा र डल्ले चाहिँ यसरी मजाले मसला र तेलमा चाहिँ मिक्स भइसकेको छ। यसलाई चाहिँ म अब बोतलमा राख्दैछु। र यो अचारलाई चाहिँ बोतलमा राखेर बेला बेलामा घाममा सुकाएर चाहिँ एक हप्तासम्म चाहिँ घाममै सुकाउँदै राख्दै गर्नुपर्छ। घाममा सुकाउँदा चाहिँ यसको ढकनी चाहिँ अलिकति खोलेर सुकाउनुपर्छ र यसलाई चाहिँ एक वर्षसम्म चाहिँ राखेर खानु पनि सकिन्छ। तपाईहरू पनि अवश्य बनाएर ट्राई गर्नुहोला। अनि यो रेसिपीलाई कस्तो लाग्छ, तपाईलाई राम्रो लाग्यो भने मेरो च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्नु नभुल्नुहोला। Thank you.